केन्द्र बुटवल मण्डपमा निर्माण गरेका छौँ। यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई पनि भरपुर सदुपयोग गर्न जरुरी छ। त्यसको प्रभावकारी व्यवस्थापन र सञ्चालन गर्न जरुरी छ। यो काम हामीले गर्नेछौँ। अरू केही महत्त्वपूर्ण आयोजनाहरूको निर्माण सम्पन्न भएको छ र तिनीहरूको गुणस्तर अक्षुण्ण राख्दै तिनीहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने, सञ्चालन गर्नुपर्ने आवश्यकता छ। उदाहरणको लागि बुटवल सुनौली छ लेनको सडक, यो छ लेनको सडक यसको सुन्दरता र यसको गुणस्तरलाई निरन्तर सुरक्षित राख्दै यसको व्यवस्थापन गर्नुपर्ने, सञ्चालन गर्नुपर्ने जस्ता अभिभार छन्। त्यसकारण हामी के कुरामा जोड दिइरहेका छौँ भने हाम्रो अग्रसरतामा, हाम्रो पहलकदमीमा निर्माण भएका विकासका महत्त्वपूर्ण, सम्पन्न भएका विकासका महत्त्वपूर्ण आयोजनाहरूको प्रभावकारी व्यवस्थापन र सञ्चालन हाम्रो चाहिँ एउटा महत्त्वपूर्ण व्यवहार हो। हामीले हाम्रो प्रतिबद्धतामा यस रूपमा प्रस्तुत भएका छौँ। दोस्रो, हामीले के कुरामा जोड दिएका छौँ भनेदेखि यो खास गरिकन केही महत्त्वपूर्ण आयोजनाहरू सुरु भएका र सुरु हुँदै गरेका अवस्थामा छन्। यहाँलाई म बताउन चाहन्छु, बुटवलदेखि नारायणघाटको बाटो, छ लेनको बाटो निर्माणाधीन अवस्थामा छ। बुटवलको राजमार्ग चौराहादेखि गोलपार्कसम्मको बाटो निर्माणाधीन अवस्थामा छ। झुम्सा खोला खानेपानी आयोजना निर्माणाधीन अवस्थामा छ। तिनाउ दानव कोरिडोर सडक निर्माणाधीन अवस्थामा छ। बेलवास बेथरी सडक सम्पन्न हुने काम केही बाँकी छ, त्यसलाई हामीले सम्पन्न गर्नुपर्नेछ। यी यस्ता केही महत्त्वपूर्ण आयोजनाहरू यो जिल्लाको विकासमा दूरगामी महत्त्व राख्ने केही महत्त्वपूर्ण विकास आयोजनाहरू छन्। लुम्बिनीको गुरु योजना कार्यान्वयनका निम्ति विगतमा बजेटको अभाव थियो। हामीले बजेटको प्रबन्ध यस बिचमा गरेका छौँ। आवश्यक आयोजना कार्यान्वयन गर्नका निम्ति आवश्यक पर्ने सम्पूर्ण बजेटको व्यवस्था गरेका छौँ। त्यो बजेटको सही ढङ्गले सदुपयोग गर्दै लुम्बिनी विकासको गुरु योजना सम्पन्न गर्नुपर्ने अभिभारा छ। हामीले देवदहमा मेडिकल कलेज निर्माणको प्रक्रिया सुरु गरेका छौँ। लुम्बिनी बौद्ध विश्वविद्यालय, त्यसको निमित्त जमिनको प्रबन्ध गरेका छौँ। त्यसलाई सम्पन्न गर्नुपर्ने व्यवहार हाम्रो काँधमा छ। शिक्षणको सडक धाव कारखानामा लगेर टुङ्ग्यायो भनेदेखि हाम्रो बुटवल विकसित भयो भनेर हामी सन्तुष्ट हुन सक्छौँ? सक्दैनौँ। अब त्यो सिद्ध बाबाको पहिरो जेसुकै होस् भनेर मेरो क्षेत्रमा पर्दैन भनेर सोच्न सक्छौँ? सक्दैन। त्यस कारणले विकासको प्रश्नमा के छ भने हामीले रूपन्देहीको बुटवलको मात्रै विकास गर्ने होइन, बुटवलसँग जोडिएका, रूपन्देहीसँग निर्वाचन क्षेत्र नम्बर 2सँग जोडिएका छिमेकी निर्वाचन क्षेत्र, छिमेकी जिल्लाको विकासलाई सँगसँगै अगाडि बढाउन सक्दा मात्रै हाम्रो ठाउँ विकसित हुन्छ भन्ने मान्यताका साथमा यो क्षेत्रभन्दा बाहिरका क्षेत्रहरूको विकासका निम्ति पनि हामीले पहलकदमी लिएका छौँ र पहलकदमी लिनुपर्छ भन्ने मलाई लाग्छ। यदि त्यसरी नसोच्ने हो भने बुटवल के भनेदेखि नारायणघाट सडक बन्दैन। त्यसरी नसोच्ने हो भने बुटवल सुनौली सडक बन्दैन। यो बुटवल सुनौली सडकलाई के मणिग्राममा लगेर टुङ्ग्याउने त सुनौलीसँग नलाने, त्यसरी सोच्न सकिँदैन। यो कुरा हो। अब त्यो सिद्ध बाबामा जेसुकै होस् भनेर सोच्नु त सोच्न सकिँदैन। त्यस कारणले हामीले यस ढङ्गले जस्तो पश्चिमको कुरा गर्दा मैले चाहिँ चन्द्रौटासम्मको सडकको कुरा गरिरहेको छु। चन्द्रौटासम्मको सडकको निम्ति हामीले चाहिँ स्रोतको व्यवस्थापन लगभग वर्ल्ड ब्याङ्कसँग एक ढङ्गले नेगोसिएसन फाइनल भएर एग्रिमेन्ट साइन हुन मात्रै बाँकी छ। डिपिआर सकिएको छ। अब केही समयभित्र टेन्डर हुँदैछ। सिग्नेचर ब्रिज र त्यो चाहिँ चन्द्रौटासम्मको सडकको टेन्डर एकसाथ हुने स्थिति छ। हामीले के अब चाहिँ गोरुसिङीमा लगेर के भन्छ यो मुर्गियामा लगेर बाटो टुङ्ग्याउने त त्यसरी सोच्नु हुँदैन। विकासलाई सामग्रिक रूपमा सोच्नुपर्छ। त्यति मात्रै होइन, म यहाँलाई बताउन चाहन्छु, भैरवाबाट लुम्बिनी भएर तिलौराकोट जाने बाटो यो मेरो निर्वाचन क्षेत्रमा रूपन्देहीको क्षेत्र नम्बर 2 मा पर्दैन।